नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म हाम्रो प्रिय सरकारलाई, सरकार प्रमुखहरूलाई अनुरोध गर्न चाहन्छु कि अब तपाईँहरूले जनताका लागि जे गर्नुहुन्छ, देशको लागि राम्रै गर्दै हुनुहुन्छ, यो सबभन्दा ठुलो विटनेस हो। म अहिले जुन अब विगतका नेताहरूले जुन कर्मचारीहरू भर्ना गरे करारका, चाहे आफ्ना हुन् कि जे हुन्, ती सम्पूर्ण कर्मचारीहरू 15 वर्ष 20 वर्ष पहिले भर्ना गरे। अहिले तिनीहरूको उमेर 35 पनि कटिसकेको छ। अहिले तिनीहरूलाई चाहिँ अब जागिरबाट, करारबाट यदि अब हटाइयो भने हटाइसके पश्चात तिनीहरूको डेट एक्सपायर भएको हुनाले कतै पनि तिनीहरू सेटलमेन्ट हुन सक्दैन। त्यस कारणले गर्दा सरकारले त हुन त राम्रै गर्नुभएको छ भन्ने हामीले थाहा पायौँ कि अब ती कर्मचारीहरूलाई जुन करारलाई बर्खास्त गर्ने, तर त्यसलाई पुनः तपाईँ वैकल्पिक उपाय अपनाएको हुनाले नेपाली जनताको यसमा ठुलो प्रसन्नता छ, ठुलो समर्थन छ। ती बिचराहरू कहाँ जान्छन्? सबैका बालबच्चाहरू छन्, पालन पोषण गर्ने जुन एउटा ट्रेन्ड बसिसकेको छ आम्दानीको स्रोत, त्यो स्रोत निम्ट्यान्ने भयो भने कहाँबाट आउँछ? त्यसर्थ चाहिँ सरकारले अहिले अर्को जागिर, वैकल्पिक जागिरको व्यवस्था गरिदिएको हुँदा अहिले नेपाली जनताको वा ती करार कर्मचारीहरूको मा होठमा हाँसो आएको छ, आशाको बिन्दु जागेको छ। यसको लागि धेरै धेरै धन्यवाद छ। ती कर्मचारीहरू अब नवयुवकहरू भए त अब तिनीहरूको उमेर हद प्रशस्त रहन्छ, तिनीहरू जहाँ जुन पनि ठाउँमा आयोग लडेर जान सक्छ। अब यो 35, 36, 38 वर्षका मानिसहरू आयोग पनि लडेर यी नवयुवकहरूको साथमा प्रतिस्पर्धा गरी पदमा आउन विभिन्न कारणले असमर्थ हुनेछ, लज्जास्पद हार हुनेछ। यसर्थ चाहिँ सरकारले यसको बारेमा गरिदिएको हुनाले मेरो पनि हार्दिक समर्थन छ, धन्यवाद छ। धेरै राम्रो काम गर्नुभयो। र अब एक नम्बरमा, अब अर्को दुई नम्बरमा के छ भने अब अहिले हाम्रो नेपाली जनताको प्यारो गृहमन्त्री सुदन गुरुङज्यू अब अहिले मिटर ब्याजको समस्याको बारेमा गहिरो अध्ययन गर्दाखेरि त वास्तवमा मधेस प्रदेश वा पहाडमा खास गरेर मधेस प्रदेशमा बेसी छन् मिटर ब्याजीहरू। त्यसले गर्दाखेरि मिटर ब्याजीको लागि पनि जो काठमाडौँ जुन पैदल यात्रा जाँदै गरेको मिटर ब्याजी पीडितहरू हाम्रो गृहमन्त्री आएर मार्गमै भेटी बसी वार्तालाप गरी सबैलाई चियापान खुवाए, चिसो तातेको ठाउँमा चिसो पानी खुवाउनु भयो, व्यवस्थापन गर्नुभयो। तिनीहरूलाई चाहिँ ठुलो आश्वासन दिएर निकट भविष्यमा व्यवस्थापन हुनेछ भन्ने जुन गर्नुभयो, यो चाहिँ धेरै राम्रो पक्ष हो। यसरी चाहिँ अब सुदन गुरुङज्यू यो दुईटा काम म दुईटा काम अहिले सानो भनेमा यति नै भन्छु। धन्यवाद, नमस्कार। आदरणीय सम्पूर्ण देशवासी दाजुभाइलाई यदि दिदीबहिनीलाई राम्रो लाग्यो भने यसलाई लाइक कमेन्ट्स गरिदिनुहोला। कमेन्टमा ठिक छ भने ठिक, बेठिक छ भने त्यो पनि भनिदिँदा हुन्छ। सोही अनुसारमा म सरकारलाई अनुरोध गर्नेछु। धन्यवाद।